आइतबार बिहानैदेखि बालुवाटारमा विशेष चहल पहल थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को गरी ठूला राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका थिए। जति जति नेताहरूसँग भेटवार्ता बाक्लिँदै गयो उति उति उनको अनुहार उज्यालो देखिँदै गएको थियो। यसको कारण थियो संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच जुटेको समझदारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका प्रचण्डले दलहरू टिआरसीमा सहमति निकट पुगेको बताएका छन्। दलहरू बालुवाटारमा सहमति नजिक पुगेसँगै कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा समेत दलका प्रतिनिधिहरू लचक रूपमा प्रस्तुत भए। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले नै केही समय मागेको छ। आइतबार भएको छलफलका क्रममा विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताए। उनले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गरे।
अब आर्बिट्ररी किलिङ, स्वेच्छाचारी हत्या ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो, त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन, त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो।
त्यसअघि छलफलमा समिति सदस्य तथा एमाले सचेतक महेश बर्तौलाले पीडितको न्यायका लागि छिटोभन्दा छिटो विधेयक पारित गरेर अघि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट दृष्टिकोण रहेको बताए। उनले विधेयकमा स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको व्यक्ति हत्या उल्लेख गरे पीडितलाई न्याय हुने जिकिर गरे। बर्तौलाले अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा प्रतिशत तोकेर अघि बढ्न सकिने बताए।
कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्नु हुँदैन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यो। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ, यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो।
त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक समेत रहेका समिति सदस्य रमेश लेखकले सर्वोच्चको आदेश र पीडितको चाहनालाई ध्यान दिएर विधेयकलाई अघि बढाउनु पर्ने बताए।
पीडितको स्वतन्त्र सहमति बेगर मेलमिलाप हुँदैन है भनेर भनेको कुरा पनि मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ भनिसकेका हुनाले त्यो पनि यसमा समावेश भएको छ भन्ने मलाई लाग्छ। एउटा त सर्वोच्चको आदेशको चाहिँ त कुरा यसमा समावेश भयो कि भएन हो। अर्को अब यो कति पीडित मैत्री छ त भन्ने कुरालाई पनि जाँच्नुपर्छ भन्ने लाग्छ मलाई।
माओवादी केन्द्रका नेता तथा समिति सदस्य पूर्णबहादुर घरतीले योजनाबद्ध रूपमा वा स्वेच्छाचारी रूपमा गरिएको हत्या शब्द राख्न सकिने बताए। द्वन्द्वका बेला मृत्यु भएर सेना प्रहरी परिवारलाई दिएको राहतका विषयमा थप निर्णय गर्न सकिने उनको भनाइ छ।
स्वेच्छाचारी रूपमा नियतवश गरिएको हत्या, आर्बिट्रेरी किलिङ भन्ने शब्द राख्दाखेरि चाहिँ एउटा सहमति हुन्छ जस्तो लाग्छ। महेशजीले भनेको त्यसमा एउटा नियतवश गरिएको हत्या अथवा आर्बिट्रेरी किलिङ भन्ने शब्द राखेर जाँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ हामी अड्केको विषय हल हुन्छ जस्तो मलाई लाग्छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रालय र समिति सचिवालयले आगामी समितिको बैठकमा मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। ठूला दलहरू र कानून समिति टिआरसीमा सहमति निकट रहेकोले संक्रमणकालीन न्यायको विषय छिट्टै टुङ्गोमा पुग्ने देखिन्छ।